नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kusal. Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck,
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल धेरै औँठी लगाऊ भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ,
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
नमस्ते।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्छ होला ब्याड लक। आज ब्याड लक चाहिँ 25औं भागमा जाँदैछ र यहाँहरूलाई कस्तो लागिराखेको छ, यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै म लक्ष्मी गिरी पनि यहाँहरूसित यही कुराको अपेक्षा राखेर, सल्लाह सुझावको अपेक्षा राखेर अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्कार।
हजुरआमाले भन्नुभएको जस्तै हाम्रो यो ब्याड लक सिरियल चाहिँ 25औं भागमा पुग्न सफल भएको छ। तपाईँहरूको माया ममता र सल्लाह सुझावले गर्दा नै हामी यहाँसम्म आइपुगेका हौँ र अझै पनि तपाईँहरूले हामीलाई जोस हौसलाहरू प्रदान गर्दै जानुभयो भने हामी अझै अघि बढ्न सक्छौँ। किनभनेदेखि तपाईँको प्रतिक्रियाले, तपाईँको कमेन्टहरूले हामीलाई त्यो हौसलाको काम गर्दछ। त्यही भएर राम्रो नराम्रो के छ हामीलाई सल्लाह सुझाव दिनुहोस्, किनकि तपाईँहरूकै इन्टरटेनमेन्टको लागि हामी अघि बढिरहेका छौँ र तपाईँहरूको साथ पायौँ भने अझै अघि बढी नै रहनेछौँ। त्यतिन्जेलको लागि फेरि नमस्ते।
जाउँ।
हजुरआमा छिटो आउनु, ढिला भयो, छिटो आउनु, ढिला भयो।
खोइ झोला खोइ त, ए झोला लिएर बाबु।
ल लिएर आउनु, ल्याउनु, म बोक्छु।
ल ल ल ल
ल ल ल, राम्रोसँग लानु है, ल ढोक गरे।
ल ल ल भागी चिरञ्जीवी, मेरो बाख्री मऱ्यो भने सुनेर जानुपर्छ।
ल ल ल
म त मरेँ नि, मरेँ नि, लडेँ म त। आया म लडेँ, म लडेँ, आया आया म लडेँ, म लडेँ, आया
हजुरआमा के भयो, के भयो, के भयो?
म लडेँ।
लडे? कहाँबाट?
म नराम्रो सपना भन्नुहुन्न भन्छन्, पुग्छ भन्छन्। अह म त भन्दिनँ, टोइलेटमा गएर भन्छु।
के भयो हजुरआमा?
नबोली टोइलेटमा गएर भन्नु भन्छन्। हे भगवान्, केही अनिष्ट नहोस् है। के लाटाले पापा हेरे जस्तो हेरिरहेको, म टोइलेट जान्छु। खै। ओहो, कस्तो नराम्रो सपना देखेको, लेखेको मोटरसाइकलमा सरर मोटरसाइकल निदाउँदै म त गएछु अनि भ्वाक्क लडेछु, लडेर जम्मै हिलो हिलो भएछ। यस्तो नराम्रो सपना देखेको, हे भगवान् यसको दोष नलागोस् है। ओहो भगवान् चढाएछ, कस्तो मन आनन्द भयो यति भनेपछि, हल्का भयो। के गरिरहेको त यहाँ?
टोइलेट जानु हजुरआमा।
ल जानु त।
हजुरआमा, मैले सबै सुने नि, तपाईँ सपनामा घर जाँदा सन्ध्याको बाइकबाट निदाएर लड्नु भएको रे।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
होइन के गरे यो तैँले?
कस्तो के हेरेको, छिटो रेडी हुनु, हामीलाई फेरि ढिला हुन्छ।
होइन कहाँ जानलाई ढिला
कस्तो होइन, कहाँ जानलाई ढिला? तपाईँ आफैले भनेको होइन, मेरो बाइकमा बसेर सारा गाउँमा जानु मन छ भनेर।
नगरा? कहिले भन्नु मैले गाउँ जाने भनेर?
धेरै नाटक नगर्नु, मैले त्यहाँ स्कुलमा एक हप्ताको बिदा लिइसकेको छु। अब हजुरआमा नाति बाइकमा सरर गाउँ जानुपर्छ।
कस्तो रहेछ, त्यति टाढा मोटरसाइकलमा म जान्छु होला त? तँलाई जिस्काइ पो दिएछ के भन्दो रहेछ भनेर पत्याइ पो रहेछ उसले त।
के हो अङ्कल, पागल जस्तो एक्लै हाँसेर बस्नु भएको छ त, के भयो?
एक्लै बसेर हाँस्दा पागल भइन्छ भने हो, म पागलै हो। ल भयो वाहियात।
कसै नभए सुनको दाँत, सुनको दाँत देखिन्छ भनेर अझै हि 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 रे, नत्र कोही एकान्तमा बसेर एक्लै हाँसेर बस्छ पागल जस्तो। सुड्डो।
अँ जानु भन।
कुशल, मलाई हेर्न केटा आउँदैछ।
किन, के भयो तिमीलाई?
उल्लु, ड्याडीले मेरो बिहे फिक्स गरिदिनु भएछ, त्यसकै लागि केटा हेर्न आउँदैछ नि।
ए नजिस्क न, म अहिले जिस्किने मुडमै छैन।
काम छैन मेरो यस्तो कुरामा जिस्किन, सिरियसली भनिरहेको छु।
ले त्यसो भए भनिदेऊ नि त मेरो बोयफ्रेन्ड छ भनेर, म बिना बाँच्नै सक्दिनँ भनिदेऊ।
नकरौ, विदेशमा 5 वर्ष बसेर आएको रहेछ, अनि अहिले धादिङमा ठुलो बाख्रा फार्म खोलेर बसेको छ।
त्यसको जेसुकै भए पनि के गर्नु त? तिमी चाहिँ के गर्छौ अब?
खै के गर्ने गर्ने, फेरि ड्याडीको कुरा पनि कसरी काट्नु?
पख म आउँदैछु त्यहाँ।
ल बाबु पनि आइपुगेछ।
ऊ चाहिँ तपाईँको छोरा, राइट? उसलाई पनि हाम्रो बिहेपछि धादिङ लिएर जानुपर्छ। उसले पनि मेरो काममा सघाउँछ।
तर
प्लिज अङ्कल, मेरो त्यत्रो 1200वटा बाख्रा छ नि, स्टाफको भरमा मात्र म कहाँ छोड्न सक्छु र? मेरो सालो मेरो साथमा भयो भने मलाई धेरै सजिलो हुन्छ। सघाउँछ भने त आफ्नो भिनाजुको काममा।
चुप! अघिदेखि बोल्या छ बोल्या छ, अर्को कुरा सुन्नु पर्दैन?
बोल,
के बोल अङ्कल भनिदिनु त।
ऊ मेरो छोरा होइन, छोरीको साथी हो।
साथी? के को साथी? म उसको बोयफ्रेन्ड हो।
के भयो त बोयफ्रेन्ड भएर? आजकलको जमानामा बोयफ्रेन्ड गर्लफ्रेन्ड सबको हुन्छ, तर बिहेपछि चाहिँ म तिमीहरूलाई भेट्न दिन्न नि फेरि।
अङ्कल तपाईँले के देखेर यो लङ्गुरको बिहे जुनासँग गराइदिनु लाग्नुभएको?
उसको काम, परिश्रम र व्यापार देखेर।
त्यसो भए म पनि बाख्रा पाल्छु, योभन्दा बढी मेहनत गर्छु, नेपालको नम्बर 1 बाख्रा व्यवसायी बनेर देखाउँछु। तर खबरदार, यो लङ्गुरको बिहे जुनासँग गरायो भने मैले जानेको छु। गाउँबाट आउँछ।
अब म मेरो खानदानमा कसैलाई पनि खसी बाख्रा पाल भन्दिनँ, किनकि त्यो बाख्री मरेसँगै मेरो पनि मन मरिसक्यो।
हजुरआमा, अब म बाख्रा पालन गर्छु। म अब गाउँ गएर बाख्रा फार्म खोल्छु र त्यसमा धेरैभन्दा धेरै खसी बाख्रा पाल्छु। मलाई यसमा तपाईँको साथ चाहिन्छ हजुरआमा।
साथ म हुन्जेल मेरो खानदानमा कसैले पनि बाख्रा पाल्दैन, बुझिस्?
ठिक भन्नु हजुरआमा, मेरो तर्फबाट एक चटकन हान्नु त यसलाई।
के रे, तैँले मलाई अर्डर गर्ने? ल
अनि हेर्नु न त, काठमाडौँ ल्याएर यत्रो पैसा खर्च गरेर पढायो, लास्टमा बाख्रा पाल्छु भन्छ।
मैले झन् तपाईँको त्यो मरेको बाख्रीको सम्झनामा बाख्रा पालन गर्ने सोचेको।
त्यही बाख्रीको सम्झनामा त मैले अब मेरो खानदानमा कसैलाई पनि बाख्रा खसी पाल्न नदिने भनेर अठोट गरेको छु क्या।
ल हेर त सुड्डो, कसै नभएको सुनको दाँत सुत्दा पनि टिलिक्क टल्काएर सुत्नु पर्ने। सुड्डोको सुनको दाँत उडाइदिनु पर्यो।
के हो केटा?
केरा केरा खाने?
मिल्यो नि त।
केरा पनि के खाएको अङ्कल?
यो मुखभित्र 50,000 छ, देखाउनु परेन?
धेरै नदेखाउनु, अहिले आँखा लाग्ला।
आँखा लाउनेको आँखा झर्छ, त्यति कडा छ मेरो यो दाँत, बुझिस्?
आ मेरो आँखामा के पर्यो?
भनेपछि तैँले पनि मेरो दाँतमा आँखा लाइस्? ठिक्क पर्यो, खुच्ची।
ओके गर्ल्स, आजको लागि यति नै।
मलाई त कस्तो भोक लाग्यो, म त गएर 3 प्लेट मोमो खान्छु।
3 प्लेट मोमो खानुभयो भने जुम्बा गर्न आएको के फाइदा भयो तपाईँलाई?
किन जुम्बा गर्दा मोमो खान मिल्दैन र?
अह मिल्दैन। यसरी नै तपाईँले दिनदिनै 3-3 प्लेट मोमो खानुभयो भने कसरी घट्नुहुन्छ?
म त मोमो नखाइकन त बस्नै सक्दिनँ।
त्यसरी त हुँदैन। कि त मोमो छोडिदिनुहोस् कि त जुम्बा छोडिदिनुहोस्। हे ताल तालको मान्छे हुन्छ। अह मिल्दैन। यसरी नै तपाईँले दिनदिनै 3-3 प्लेट मोमो खानुभयो भने कसरी घट्नुहुन्छ? कि त मोमो छोडिदिनुहोस् कि त जुम्बा छोडिदिनुहोस्।
दिदी, मलाई एक बोतल पानी दिनु न। अब म सबलाई दुब्लाएर देखाउँछु, जसको कानमा मलाई देख्ने बित्तिकै हात्तीको आवाज आउँछ। म सबलाई दुब्लाएर देखाउँछु।
अँ भन।
हेर न जानु, हजुरआमाले त बाख्रा नै पाल्न दिन्न भन्नुहुन्छ, के गर्ने होला?
अनि बाख्रै पाल्नुपर्छ भन्ने छ र अरू केही गर्दा पनि हुँदैन र?
हो र, फेरि तिम्रो ड्याडीले बाख्रा पाल्नेलाई मात्र ज्वाइँ बनाउँछु भन्ने पो हो कि?
त्यो मान्छेको पो बाख्रा व्यवसाय छ भनेको त तिमीले पनि देखासेखी गर्नुपर्छ र?
त्यही त भनेको, म त्यही कुरामा कन्फ्युज भइरहेको थिएँ। ल ल जानु।
ड्याडीले यो एक महिनासम्म हेर्छु नत्र त्यही केटासँग बिहे गराइदिन्छु भन्नुभएको छ।
अनि तिमी के गर्छौ त?
म त ड्याडीले जे भन्नुहुन्छ त्यही गर्छु।
भुतनी, लभ चाहिँ मसँग गर्छे, बिहे चाहिँ ड्याडीले जे भन्नुहुन्छ त्यही गर्छु रे। एउटा कुरा भनौँ, एक महिनामा म पनि केही न केही बिजनेस गरेर देखाउँछु, बुझ्यौ?
कसलाई देखाउँछौ बिजनेस गरेर?
छन् कोही कोही।
के बिजनेस गर्ने प्लान छ?
खै त्यो त के सोचेकै छैन। बरु तपाईँ र म मिलेर गरौँ न बिजनेस।
खै के गर्नु, आफूसँग पैसा छैन।
बरु भाउजूसँग माग्नु न, बिजनेसको लागि भनेपछि दिनुहुन्छ होला नि पैसा।
अँ बिजनेसको लागि भन्यो भने त पठाइदिन्छु होला यार।
ओए भरेमा बसेर के गरिरहेको नि?
Business plan.
Business plan
हो, त पनि बन्छस् त हाम्रो बिजनेस पार्टनर।
ए पैसा छैन।
पैसा त म्यानेज गर्ने हो नि, हामीसँग चाहिँ कहाँ छ?
बरु यसो गरौँ केटा, तिनजना मिलेर 50-50 हजार निकालौँ, बनारसबाट कुर्ता सलवार मगाऊ, कुर्ता सलवार बिजनेस गरौँ।
50,000 होइन, बिजनेस त गर्नै पर्छ, म्यानेज गरौँला।
गर्नुपर्छ यार, जसरी हुन्छ 50,000 ल्याउनु।
आँटीपछि आँटी
ल ल ल।
रेडी है, Best of luck.
बिजनेस गर्ने हो।
हाम्रो जिजू बाउ, हजुर बाउ, बाउले कहिले पनि नगरेको काम तैँले चाहिँ गर्नुपर्ने।
किन हाम्रो बाउ हजुरबाउले नगरेको काम हामीले पनि गर्नुहुन्न भन्ने छ?
कुरा त तेरो पनि ठिकै हो। ल त्यसो भए त मलाई एउटा कुरा भन् त,
के कुरा
कि भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनायो के?
थाहा छैन मलाई।
जब एउटा प्रश्नको उत्तर त थाहा छैन तँलाई, बिजनेसको बारेमा आलु थाहा हुन्छ? चुप लागेर पढेर जागिर खा। यो बिजनेस गर्ने दिमाग हाम्रो खानदानमा कसैसँग पनि छैन। बिजनेस गर्न आउँछ फुच्चे।
प्लिज के बुढी, जम्मा 50,000 त हो नि, पठाइदेऊ न।
50,000 त के, 50 रुपैयाँ नि छैन। खालि एउटा एउटा बहाना बनाएर पैसा मागेको छ। काम सम्झ भने केही गर्नु छैन। फोन राख।
कस्तो खालको बुढी रहेछ यार, आफ्नै बुढोलाई पनि थर्काउँछ यार।
के गरेर हाँसिरहेको नि?
तैँले बिजनेस गर्छु भनेको सुनेर अचम्म लाग्यो अनि हाँसेको नि।
अनि यसमा अचम्म मान्नुपर्ने कुरा के छ त?
धेरै छ तर म भन्दिनँ।
भने पनि नभने पनि मलाई 50,000 चाहिँ दिनु।
सरी केटो, तँलाई कसैले उचालिरहेछ, त्यही भएर यस्तो वाहियात काममा म एक रुपियाँ पनि दिन सक्दिनँ।
मेरो बाउ त त्यत्रो पैसा भएर पनि एक नम्बरको कन्जुस छ यार। झन् बिजनेस गरौँ भनेको एक पैसा दिन्न भन्छ।
धेरै पैसा मागेर होला, आजभोलि त बुढीले पैसा दिन मान्दिनँ यार।
लाने भयो त्यो व्यापारीले मेरी जानुलाई। के भन्छ?
के भन्छ?
हो नि, मैले एक महिनासम्म के व्यापार व्यवसाय गर्न सकिनँ भने मेरो जानुको बिहे त्यो बाख्रा पाल्नेसँग गरिदिन्छु भनेको छ त्यसको ड्याडीले।
हो र? भनेपछि त्यसको बिहेको भोजमा त पुरा खसीको मासु नै मासु हुने रहेछ त। हामीलाई नि बोलाउनु भने।
कस्तो खाना नपाएको हन्तकाली। मलाई अरू कुरा केही पनि थाहा छैन, तिमीहरूले 50-50 हजार खोज्नुपर्छ पर्सिसम्म।
यो मुखभित्र 50,000 छ, देखाउनु पर्ने।
के हो अङ्कल, आज दाँत माझ्नु बिर्स्नु भयो कि क्या हो? एउटा दाँत त पहेँलो छ त।
यो पहेँलोलाई सुन भन्छन् केटो, अहिले भर्खर लगेर बेच्यो भने फ्याट्ट 50,000 आइहाल्छ।
बा, मान्छेको के एउटा दाँतको मूल्य कति पर्छ?
अरूको चाहिँ मलाई थाहा छैन केटो, मेरो एउटा यो दाँतको मूल्य 50,000 पर्छ, 50,000।
बैकुण्ठे सुड्डोको त्यो सुनको दाँत उडाउन पाए त ठाउँको ठाउँ 50,000 आउँथ्यो।
अब वैकुण्ठ सुड्डोको दान नझारी अरू उपाय छैन मसँग।
छोरालाई व्यापार गर्न चाहिँ एक रुपियाँ नदिने, आफू चाहिँ 50,000को दाँत देखाएर हिँड्ने। गयो अब सुड्डोको दाँत। पैसा पर्सी हुन्छ।
पैसा पर्सि मिल्छ। खै सबैको एकैचोटि कसरी मिल्यो?
पैसा पर्सि हुन्छ?
यस यस जाउँ।
ओइ केटा, किन मेरो अगाडि आएर बाइक रोके? किन, के भयो?
एकचोटि हाँस्नु त, तपाईँको मुस्कान कस्तो राम्रो छ।
मेरो
के बाबा, किन हातहरू दौडेको?
हेर्न, एउटा केटो बाइकमा आएर मेरो यो 50,000 पर्ने दाँतै लुटेर लग्यो।
दाँत लुट्यो?
है। आया।
सरी, पैसा नहुने भयो।
No, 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 no.
Bad luck, bad luck, bad luck, bad luck.
मोटु, मोमो खाने?
नै नखाने। हजुरआमा तपाईँ?
तिमी अघिदेखि मोमो हेरेर टोलाइरहेछौ, पैसा छैन हो?
मेरो मतलब छ मसँग पैसा।
होइन, तिमीसित पैसा छैन, त्यही भएर त तिमीले मोमोको फोटो हेरेर थुक निलिरहेछौ। म खानिदिन्छु, आऊ।
होइन के हजुरआमा, म त त्यो मोमो भेज हो कि चिकन हो भनेर सोचेर बसेको।
तिमी धेरै बहाना नबनाऊ। लिखेले भनेको तिमी मोमो बिना बाँच्नै सक्दैनौ रे, मैले त थाहा पाएको।
होस् हजुरआमा, मैले मोमो खानै छोडिसकेँ, अब म मोमो बिना पनि बाँच्न सक्छु।
हेर न अप्ठ्यारो माने कि, आऊ म तिमीलाई राम्रो रेस्टुरेन्टमा खानिदिन्छु। मोमो छ होइन?
छ म्याम।
म त नखाउँ कि?
हेर न, मन लाई लाई खान्न भन्छ। बरु भन न, कति प्लेट खाने, 2 कि 3?
म त एक प्लेट मात्रै खान्छु।
ल, 2 प्लेट मोमो ल्याउनु ल।
हस् म्याम।
खाँदा झ्याम्मै खानुपर्छ, किन लजाउनु?
मैले तपाईँलाई भनेको होइन मोमो नखानु भनेर। अनि यत्रो मोमो खाएपछि कसरी ज्यान घट्छ? खाने बेला खान्छन् अनि हामीलाई दोष दिन्छन्, जुम्बा गरेर ज्यान घट्दैन भनेर।
खाएको होइन, सुँगेको मात्रै हो। कस्तो ताजा रहेछ हजुरआमा। ल यो पनि तपाईँले खानुहोस् न है।
हेर्नुहोस्, म जस्तो स्वस्थ र फिट हुनु छ भने नि खाने त के, सुँग्न नि छाडिदिनुहोस्, किनकि उस्तै मान्छे बास्नाले नि मोटाउँछ। ल अहिले म जाँदैछु, मोमो खाने होइन नि भन्दैछु। बाई।
बाई।
या कस्तो पेट दुख्यो। झन् त्यो मोटुले मोमोको फोटो हेरेर बसिरहेको थिएँ, पैसा छैन होला त्यही भएर मोमो खान हिँड्न त भनेर लिएर गएको। अब उसले आफ्नो भाग पनि मलाई नै खा भने, त्यही भएर होला कस्तो पेट दुखिरहेको छ, डबल खाएँ।
कहाँ आउनु भएको हजुरआमा? मोमो खाएर आउनु भएको छ?
हो, तैँले नि थाहा पाइस्?
ठस ठस गनाएर चाहिँ थाहा हुँदैन त, किन अरू पऱ्यो नि?
कस्तो पेट दुखिएको छ त्यो मोटीले नि, आफूले नि मोमो खाएन, मेरो मोमोमा पनि आँखा लगाइदियो कि क्या हो। ओहो पेट काट्यो मलाई।
के भन्यो मोटी मोमो आँखा लगाइदिएर? कहिलेकाहीँ म हजुरआमा कुरै बुझ्दिनँ यार।
दाइ, मलाई पर्सिसम्म 5 लाख रुपियाँ चाहिन्छ भन्दैछु मैले।
पर्सिसम्म किन कुर्छस् मेरो भाइ? आज अहिले दिउँला नि हुन्न?
हो र?
अनि के त, तर लाख होइन लात भेट्छस्। उसो पनि मेरो खुट्टा यो कसलाई हान कसलाई हान भनेर चिलाइरहेछ, बुवाक हानेर मुखसुख भत्काइदिउला, होस् गर।
भित्तामा गएर हान्नु लात, मलाई लात होइन लाख चाहिन्छ, त्यो पनि ठ्याम्मै 5 लाख पर्सिसम्म। कहाँबाट ल्याउनुहुन्छ मलाई थाहा छैन, मैले जसरी पनि मेरीजनालाई बिजनेस गरेर देखाउनु छ, बुझ्नुभयो?
दिइन भने के गर्छस्?
दाजुभाइको सम्पत्ति सकिन्छ, तर 5 लाख त म मेरो बाउसँग अंश मागेर भए पनि लिएरै छाड्छु म। काट्नु अङ्कल काट्नु, फेरि साइज जान्छ।
हजुरआमा आउनुहुन्न?
हजुरआमालाई सन्चो छैन क्या।
अनि दाइ?
अनि हजुरआमालाई सन्चो नभएपछि एकजना कुट्ने मान्छे चाहिएन?
काटौ सर काटौ, साइड जान लाग्यो।
जा दुईटा चिसो लिएर आइज।
पर्दैन पर्दैन, तिमीले पसल खोलेको देखेर त्यसै मन ठन्डा भइरहेछ।
कति लाग्यो नि पसलमा लगानी?
यस्तै 5-10 लाख लाग्यो।
कहाँबाट जुटायो त्यत्रो पैसा? कि घरमा झगडा गर्यो?
ल किन झगडा गर्नु, मैले दाइलाई बिजनेस गर्छु भनेको, दाइले यहाँ यसरी हानेर चाबास भनेर पैसा दिनुभएको। किन हाँस्नु भएको? खुरुक्क त्यो बाख्रा व्यापारीलाई फोन गरेर बिहे क्यान्सल गर्न लाउनु त।
वास्तवमा त्यो सब नाटक थियो।
नाटक?
हो, ड्याडी चाहनुहुन्थ्यो तिमी आफ्नै खुट्टामा उभियोस् र तिमीले केही गरोस् भनेर।
त्यो त म पछि गरिहाल्थेँ नि।
अब अहिले नगरेर कहिलेको पछि? अहिलेदेखि नै गरे पो पछि इस्टाब्लिस हुन्छ नि, होइन र?
त्यो त हो, तर त्यो बाख्रा व्यापारीले तिमीलाई साँच्चीकै माग्न आएको त होइन नि?
होइन, त्यो मान्छे त बाख्रा व्यापारी पनि होइन।
त्यो त हाम्रै टोलको भाइ हो।
ए त्यही भएर त भन्छु म त्यसलाई कहाँ देखा भनेर। जे होस् अब चाहिँ ढुक्क भयो।
म पनि ढुक्क भएँ।
नमस्ते साउजी।
नमस्ते, के गरिरह?
मेरो साथीहरू एकैछिन गफ गरेको।
गफ गर्ने ठाउँ तेरो यो? तँलाई मैले काममा राख्ने बेलामा भने होइन, पसलमा मान्छे जम्मा गरेर गफ नगर भनेर। पसलमा व्यापार स्यापार नभएर टेन्सन भयो होला, मान्छे थुपारेर बसिरहेको छ। सबलाई जामन।
सबैजना जानुहोस् ल, भरे भेटेर गफ गरौँला।
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck,
तनाव छ, धराप छ।
Caliber Shoes presents question of the week. आज हेर्नुभएको एपिसोडमा वैकुण्ठको सुनको दाँतको मूल्य कति थियो? ए 30,000, बी 20,000, सी 40,000 वा डी 50,000। एसएमएस सेन्ड गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
त्यस भए कि त मोमो छोडिदिनुहोस् कि त जुम्बा छेडिदिनुहोस् भन्छु, किनकि उस्तै मान्छे के अरे बासन उठाउँछ।
हो, ड्याडी चाहनुहुन्थ्यो तिमी आफ्नै खुट्टामा उभियोस् र केही गरेको।
के गर्नु आफ्नो त टाइमै खराब छ।
उसलाई पनि हाम्रो बेपत्ती शरीर नचोराउन।
के गर्नु आफ्नो त टाइम नै खराब छ।
ला नबोली टोयलेटमा गएर भन्नु भन्छन्। हे भगवान्, के यो अनिष्ट नहोस् है। खच्चड, म जान्छु।
रोलिङ एक्सन।
किन के भयो?
कट। के अरे हाँस्नुहोस् त भनेको।
बा के हो, किन आत्तिएर दौडेको?
हेर्ने के त, एउटा मोटरसाइकलमा आएर मेरो यी 50,000 जाने बिग्रियो।
अनि त्यसमा अचम्म मान्ने कुरा के छ त?
के गर्नु आफ्नो त टाइमै खराब छ।
कट। किन अहिले होइन।
के गर्नु आफ्नो त टाइम नै खराब छ।